सब प्रोभिजन त्यो राखेको हुन्छ नि, त्यो त्यही पैसाबाट तिमीले गर भनिदिनु नै सक्छ त। नेपालमा त जे पनि भन्न सक्छ भन्ने भयो मलाई।
होइन, त्यहाँ कस्तो छ भने यो आउला नआउला भन्ने कुरा हो। त्यहीँ लेखे अनुसार नि अब यो अर्थमन्त्रीले नमान्दा नमान्दै प्रधानमन्त्रीले चाहिँ अलिकति फोर्स गरे भन्ने कुरा छ र अलिकति त्यसले गर्दा व्यवहार थपियो, अलिकति बजेट ठुलो बनाउनु पर्यो भनेर भनेको छ।
यो नआउन पनि सक्छ सर, यो ब्युरोक्रेसीले उसले लागू नआउन दिन पनि सक्छ।
नआउन सक्छ, लास्टमा नआउन सक्छ। आयो भने पनि उयो सरकारलाई भार थपिने हिसाब किताब भयो हुनाले संस्थालाई उसले मार पर्ने हो।
हो, सरकारले पैसा नतिरिकन छुट माग्न मिल्दैन, त्यो गर्यो भने चाहिँ सकियो।
होइन, हिजोको त्यो इन्टरभ्यू हेर्नुभएको थियो हजुरहरूले एकछिन प्रश्नमा पदम गिरीको, कानुन मन्त्रीको, यस्तो गरेको कारणले हामीले पनि यस्तो समिति बनाउन लागेको। त्यस्तो नेपालमा त्यस्तै हुने त सर, ठोस एउटा नगर्ने। यो कारणले गर्दा अब प्रतिपक्षलाई कति उ गर्ने, उहाँहरू सहकारीमा लाग्नु, त्यो भएर हामीले यो गरौँ भनेर म के अरे अध्यक्ष बसिदिएको एक प्रश्नको हिजो त्यो होइन, एउटा कानुन मन्त्री भइसकेपछि अब त्यस्तो यस्तो कुरा हुन्छ नि, के भन्ने।
ल सर है, म लागेँ, अब तपाईँहरू कन्टिन्यू गर्नुहोस्।
ल बन्टु भाइले के भन्नु खोजेको थिएँ यार अघि? बन्टु बोलिएजी के सुत्यो बन्टु? 2 मिनट 2 मिनट भन्दै थियो।
अन्त बन्टु अर्कै रुममा छ होला सर अहिले।
खै त बन्टु कता गयो हो बन्टु? मैं 2 मिनट ल्याउँगा भन्थे, कहाँ गए? को ह्युज हो त होइन नि?
हो।
हो हो, परिवर्तन सर हो।
हो,
कहाँ गयो बन्टु? ल बोल बोल, 2 मिनट बोल। फेरि बोल्नै दिँदैनन्, म तल गयो भने फ्यालिदिन्छन् भन्न थाल्छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा घात रहेछ ल।
होइन, आज के भयो परिवर्तन सर? मार्केट म त हेरेको छैन सर, 2-3 दिन भयो नहेरेको। के छ मार्केटको स्थिति, के छ सर?
3 अङ्कले आज यसो हेर्न भ्याएको थिएँ, 3 अङ्क कतिले बढेर छ, ठिकै छ। अनि अहिलेको के सहकारीको कुरोमा के अरे लघुवित्तको कुरोमा चाहिँ के हो भने क्या एलेख दाजु, अब प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर झारू खलेर बाँदर धवाएर अनि यसो वन कुरेर 38 अरब सकेको थिएँ। अब त्यस्तै त्यति नै अब 40-50 अरब हालिदियो भनेदेखि त केहीले राहत पाउँछन् भन्ने कुरो हो क्या।
त्यति हालेर सर,
तर
राज्यको ढुकुटीबाट अब
त्यति हालेर त।
यसपालि त प्रधानमन्त्रीको छोरी कार्यक्रम भन्ने आहा होइन परिवर्तन सर?
के हाल्छ केटाकेटीहरू। प्रधानमन्त्रीको छोरी रोजगार कार्यक्रम के हो भन्ने यहाँ? प्रधानमन्त्री छोरी रोजगार कार्यक्रम के हो?
प्रधानमन्त्रीको होइन, प्रधानमन्त्री छोरी, प्रधानमन्त्री छोरी
प्रधानमन्त्री छोरी
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम हो। अब कार्यक्रमको कस्तो कार्यविधि आउँछ पछि थाहा हुन्छ, अहिले त त्यो कार्यक्रम राखेको हुन्छ।
आत्मनिर्भर, त्यसमा त्यही हो त, सिलाइ बुनाइ, अब चाहिँ उही पोको पार्ने, फुल बनाउने, त्यस्तै मैनबत्ती बनाउने कार्यक्रम हो।
अनि आरबी सर, त्यो 39%को कुरा के हो सर? यो एकदम आतङ्क फैलाएको छ यो मार्केटमा यसले होइन खास।
बजेटमै आउँछ अरे एलेक्स दाजु भनेर चाहिँ यहाँ म त तनावमा यहाँ काठमाडौँ छिरेको त तनावमा परेको छु म त। एक हप्ता जति भयो काठमाडौँमा त्यति थिएँ भयो थिएँ।
खै त्यो ल्याउँदैन पनि भन्छ यो मार्केट, त्यही भएर त हजुरको कारोबार रकम पनि उत्साहजनक छैन होइन। अनि त्यही भएको कारणले गर्दा आरबी सर हजुर होइन बिआर सर हजुरलाई केही होला यो के हो यो 39%को पनि?
यो त आउने कुरो नि होइन क्या एलेक्स दाजु, हेर्नुहोस् अब त्यो आउने कुरो नि होइन, त्यो आयो भने त डिजास्टर, अब त्यो के भन्ने सुनामी भन्नुपर्छ त्यसलाई। अर्को भुइँचालो 72 सालको 7.8 रेक्टरको भुइँचालो भन्दा पनि यो ठुलो चाहिँ 9.2 हुन्छ। यो भुइँचालो हुन्छ। अब त्यो आउला जस्तो त लाग्दैन,
होइन, यस्तो हुन्छ त परिवर्तन सर, ल्याउने बजेट भाषणमा ल्याइदिने होइन, अनि मान्छे आत्तिन्छ, अत्ताउने, अनि सेयर सबैले बेच्छन् होइन। अनि त्यसपछि के हुन्छ भने फेरि ए यो चाहिँ हामीले अब मन्त्री परिषदबाट सुधार गरिएको छ भनेर फेरि यही माफियाहरूले चाहिँ।
हुँदैन। बजेटमा पढिसकेपछि कानुन हुन्छ त्यो। अहिलेसम्म हतप कसैले त्यो विपक्षी दलले संशोधन हालेको कुरो त झिकिँदैन। अब बजेटमा आएपछि त कानुनै भइहाल्यो, सक्यो, फिनिस। त्यस्तो चाहिँ नसोच्नु, फेरि त्यो सोच्यो भने डुबिन्छ।
होइन, महालेखाले फेरि उ गरेछ भन्ने कुरा पनि आइरहेछ त। यो महालेखाले पनि यो गर्नुपर्छ भने यो महालेखाले के गर्नु खोजेको यो खास? यसलाई उसलाई मतलबै नभएको कुरा। तर हाम्रो अध्यक्ष पनि छैन धितोपत्र बोर्डको, अनि हाम्रो सबै चिजहरू निकममा भयो त। जुन यो सेयर मार्केटको सबै चिज चाहिँ डेट स्क्यार भयो त परिवर्तन।
यस्तो अब यसलाई अब सबै कुरालाई सरकारीकरण गरेर जान खोजेको हो कि यसलाई दाइ छोडिदिनुहोस्। अब कहाँको सेयर बजार यो भने मान्छे जातिलाई सब विदेश पठाउने, रेमिटेन्स ल्याउने, सिरिप्प गर्ने। अब भन्यो भने तपाईँहरूलाई आश्चर्य लाग्ला, म तपाईँहरूलाई एउटा दृष्टान्त दिएर भन्छु। अब यसको चाहिँ मैले पक्ष विपक्ष लिएर बोले छैन, ती गलत पनि हुन सक्थे सक्थेनन्, त्यो भविष्यले बताउँछ। अहिले अदालतले गरेकै फैसलालाई आधार मान्दाखेरि नेपालमा चाहिँ युवाहरू जो चाहिँ नेपालमै बसेर चाहिँ चम्केका थिए, पैसा सानै उमेरमा पैसा कमाएका थिए, ती म तपाईँलाई तिनवटा उदाहरण दिन्छु। एउटा पल शाहको, एउटा सन्दीप लामिछानेको, अर्को रवि ओड भन्नेको। त्यो रवि ओड भन्नेले गीत गाएर चाहिँ तहल्का पिट्यो, के के आइडल साइडल भएर युवाहरूको ढुकढुकी बन्यो। सन्दीप लामिछानेले खेल खेलेर युवाहरूको ढुकढुकी बन्यो। पल शाहले फिल्म खेलेर युवाहरूको ढुकढुकी बन्यो। यो तिनटैलाई एउटै केस लगाएर डामियो। अब अदालतले चाहिँ होइन भनेपछि त डामे भन्नु पऱ्यो हामीले, यीलाई डामे। अब के चाहिँ मान्छेमा वितृष्णा जाग्यो भने युवा, अहिलेका नयाँ युवाहरूमा भन्दाखेरि यो देश साँच्चै बस्न लायक छैन, विदेश जानुपर्छ, उतै भविष्य बनाउनुपर्छ भनेर नेपालमा नबस्ने वातावरण बनाइयो। हेर्नुहोस्, अब मेरो बुझाइ चाहिँ यस्तो छ, युवाहरूलाई चाहिँ विदेश पठाउने, खाडी पठाउने, कता पठाउने, त्यस्तो कुरो भइरहेछ।
होइन, त्यो होइन परिवर्तन त्यो अब युवै सिद्धिएपछि न तपाईँको यहाँ कलेज चल्छ, न कल कारखाना चल्छ, न बस, कुनै होइन।
सुन्नु सुन्नु, तपाईँलाई मैले उदाहरण दिएरै भनिरहेको छु त।
तपाईँको कुनै पनि सेक्टर भनेको युवा बिना त तपाईँको जिन्स प्यान्ट पनि चल्दैन त।
ल बोल्दै दिनु न, अधकल्चो भएपछि फेरि अर्कै अर्थ लाग्छ क्या, अनर्थ हुन्छ फेरि। कुरा टुङ्गेन भने अब आदि कुरोमा कुरो रोक्यो भने फेरि अनर्थ हुन्छ। फेरि यसले चाहिँ फलानाको चाहिँ सपोर्ट गर्यो भन्ने जस्तो पार्न भएन नि। पहिला मेरो कुरो चाहिँ त्यस्तो छ। अब त्यसले चाहिँ के गर्यो भने युवाहरूमा, अहिलेका नयाँ युवाहरूमा चाहिँ यो देश चाहिँ साँच्चै हाम्रो लागि होइन रहेछ भन्ने पर्यो, पारेर अब यिनीहरूलाई चाहिँ विदेशै लखट्ने योजना अनुसार चाहिँ चालिएको कदम हो जस्तो पनि कता कता लाग्छ। किनकि अदालतले नै अब उनीहरूलाई निर्दोषै भनेर फैसला गरिहाल्यो। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यसले चाहिँ कसको उद्देश्यले के गर्न खोज्या हो केही बुझिँदैन। अब लगभग लगभग मान्छेमा वृत्ति। अनि अब यस्तै अब तपाईँ हामी यहाँ सेयरमा अलिअलि गरौँ भने 39% कर लगाइदियो भनेदेखि त सिद्धियो, फिनिसै भयो नि। अब कहाँ कहाँबाट चाहिँ कता कता कताको ट्याक्स तिरेर अलिअलि बचाए पैसा चाहिँ यसो लगानी गरौँ न त, ग्रोथ गरौँ सम्पत्तिको भनेर लाग्यो, त्यसमा पनि 39% हटाइदिएपछि त अनि के गर्ने? अब तपाईँ हामीले चाहिँ अब एउटै
मार्केट त सर 39% आयो भने त धराशायी नै हुन्छ सर। पहिला पनि यो आएकै हो। मार्केट चाहिँ 39% भनेको त धराशायी हो कि अब घाटा खायो भने पनि 39% सरकारले बिहोर दिने भयो त ठिकै हो, घाटाको पनि नाफाको मात्रै बिहोरी भयो।
कहिले कहिले स्टक किन्दाखेरि सधैँ सुन्नुहोस्, अब तपाईँ कस्तो हुन्छ भने अब सबैले हामी स्टक छान्नलाई टक्कै तारो हाने जस्तो हाँगा बसेकै चरोकै कान छेन्ने के अरे आँखा छेन्ने गरेर चाहिँ किन्न सकिँदैन। कहिले कहिले गलत स्टक पनि किनेकै हुन्छ, घाटै परे हुन्छ। त्यसलाई साटौँ भन्यो भनेदेखि एक वर्ष किनेर पाल्यो होइन, यसलाई साटौँ भन्यो, घाटा खाएर बेच्यो। उता सम्पत्ति पनि अब 40 लाखकै सेयर छ भनेदेखि घटेर 30 लाखमा बेच्यो, अनि 30 लाखमा अर्को कम्पनी किन्यो, अनि के गर्नु अब, यस्तो हुन्छ।
हेलो, मैं बोल सकता हूँ? मैं अभी बोल सकता हूँ?
ल बन्टु, ल 2 मिनट बोल्दे।
हाँ, बोलो बोलो बंटू, बोलो बोलो बोलो, तुम्हारी टर्न है।
हाँ जी, मैं सिर्फ 2 मिनट लूंगा, ज़्यादा नहीं। मैं रिटेलर्स को वार्न करने आया हूँ, कल एक स्कैम होने वाला है। आज मोस्ट लाइकली शाम को या रात को दीपेंद्र अग्रवाल आएगा।
कल, पहली बात तो मैंने पहले ही कमेंट में भी कहा था, कल मार्केट क्लोज है बंटू।
नहीं, कल नहीं, जब भी मार्केट खुलेगा नेक्स्ट टाइम पे, तब एक स्कैम होने वाला है। और दीपेंद्र अग्रवाल मोस्ट लाइकली आएगा और बोलेगा पीएफएल के नो अगले 1-2 दिन जब तक मार्केट नहीं खुलती, और आप लोगों को मजबूर करेगा 700 750 में खरीदने के लिए, ताकि 72 घंटे बाद जब वो डंप कर देगा उस प्राइस पर, रिटेलर को टोपी लग जाएगा। तो प्लीज ध्यान रखना, वॉल्यूम मत आने देना पीएफएल में, मत खरीदना, आप लोगों को टोपी लग जाएगी। जब अपने आप वॉल्यूम नहीं आएगा, प्राइस नीचे जाएगा, उसको अकल ठिकाने हो जाएगी, उसका मतलब जो भी है वो होगा तो होगा। बस एक सेफ्टी अनाउंसमेंट करनी थी रिटेल इन्वेस्टर के लिए।
पीएफएल में उसने लास्ट के 1 मिनट में एक सेल सॉरी बाय ऑर्डर लगाकर छोटे से कितने से वो जो मशीन होती है ना वो रिकॉर्ड कर लेती है लास्ट प्राइस करके, उसने 8.5% दिखा दिया ग्रोथ। तो आपको लगेगा उस प्राइस रेंज में खरीदना सही है, वो आपके यहाँ का पिच करेगा। प्लीज मत खरीदना, don't fall for this trap, वो स्कैम करने वाला है, अपना पैसा बचाना प्लीज। धन्यवाद, हो गए।
कहाँ कहाँबाट आउँछन् यस्ता त्राण हरण गर्ने के अरे हाम्रा के भन्ने। ल ठिक सकियो बन्टुजी, हिँडी नै सक्यो क्या। कति पछि लागेका ती दिपेन्द्र दाई कमाउन्जेलसम्म चाहिँ दिपेन्द्र।
यो बन्टु हाम्रो यत्रो हाम्रो यो फर्ममा कति छ प्लेटफर्ममा हाम्रो यो 342 जना साथीहरू। तिमी बन्टुले भनेका कुरा केही नयाँ कुरा केही पनि होइन। तिमीले भनेका कुरा सबैलाई थाहा छ, तिमीभन्दा धेरै स्मार्ट साथीहरू थाहा छ। कति किताबले बढाएको, कति टर्नओभर आएको छ, कति चाहिँ ट्रान्ज्याक्सन भइरहेछ, सबै हिस्ट्री थाहा छ बाबु। तिमी धेरै चाहिँ यहाँ प्या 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 नेपालीमा बोल न, नेपालमा आएर नेपालको प्लेटफर्ममा आएर नेपालीमा बोल।
होइन, थाहा भइहाल्छ सर, त्यो थाहा भइहाल्छ। अहिले भर्खर ल्यापटप हजुरसँग छ भने आज कति किताले त्यो मार्केट अब पोखरा फाइनेन्स कति किताले उडायो भन्ने कुरा त अहिले हजुरहरूले हेरेर एकैछिनमा थाहा पाइहाल्नुहुन्छ नि सर।
यस्ता हावादौडको कुरा यस्ता हावादौडको कुराहरू कति एउटा नयाँ कुरा एक्स्ट्रा ओभर एउटा स्मार्ट राम्रो कुरा गरे पो वाउ भन्ने टाइपको सबै नर्मल जनरल कुराहरू गरिरहेछ बन्टुले। प्लिज नकिन यहाँ, त्यो भन्न आवश्यकै छैन नि यो टाइममा। यो 21 सेन्चुरीको नि मध्ययुग आउन लागिसक्यो।
ल भयो भयो छोडिदिनुहोस् यो जति छलफल गऱ्यो उति मान्छे बेटेको हुन्छन् क्या, छोडिदिनु खाना
तिमीहरू यस्तो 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 भातवालालाई फालिदिनुपर्छ क्या परिवर्तन। मोरको टिका लाएर बस्ने नि यस्तो कुरा सुन्ने हो यो वाहियात मान्छे।
होइन, उसको नि कुरो राख्न दिउँ न, छोडिदिनु न, यस्ता कुरामा किन लागिरह। अब पनि 2 वर्षदेखि यही क्लब हाउसमा बोलेछन् मान्छे, 2.5 वर्षदेखिको। अब पनि 21 3 24 3 वर्ष भयो क्लब हाउस सुरु भएको।
कहाँ 3 वर्षले मान्छ सर, कलबस सुरु भएको धेरै भयो,
म चाहिँ 3 वर्ष भयो आउनु थालेको, मेरो चाहिँ भने ठ्याक्कै 3 वर्ष भयो, आजै भयो क्या, 27 तारिक होइन, आजै जस्तो लाग्छ।
कहाँ धेरै भयो नि सर। कोरोना भनेको 19 5 वर्ष भयो होला।
2021देखि हो मैले चाहिँ यो क्लब हाउसमा आउनु थालेको।
ए परिवर्तन सर धेरै ढिलो हुनु रहेछ तपाईँ हजुर।
2021को यही मे महिनाको 27 तारिक जस्तो लाग्छ, आज एनिभर्सरी हुनुपर्ने हो, आएन उ गरेर
पुग्दा दिन ह्याप्पी बर्थडे मनाउनु पर्छ है 27 तारिक।
27 हो आज पनि जस्तो लाग्थ्यो, आजै हो जस्तो लाग्छ मलाई। यो कोरोनामा थुनेर बसेको बेला खोलेको मैले चाहिँ 3 वर्ष भयो ठ्याक्कै, मे महिनामै हो हुन चाहिँ लास्टै उ हो।
केक काट्ने हो कि त्यतिकै मनाउने हो?
यताबाट मैले तपाईँलाई चाहिँ पार्सल गरिदिन्छु, तपाईँको मेलमा हालिदिउँ एउटा केकको फोटो बाग्लुङ दाइ।
हस् हस् हस्।
ल हाम्रो परिवर्तन गुरुलाई ह्याप्पी बर्थडे।
परिवर्तन सर हुँदाखेरि 1950 थियो होला मार्केट हो परिवर्तन सर, तपाईँ 1950 2550तिर होला छिटो।
होइन त्यतिखेर मार्केट त तपाईँको चाहिँ 2400-2500 थियो एलेक्स दाइ, 2300-2400 थियो, 2400 जति थियो, 24-25 त्यस्तै गरी थियो होइन, माथि गइसकेको थियो, 26, 27-2800 नै पुगिसकेको थियो क्या त्यो असारको 1 गते भनेपछि त्यतिखेर भनेपछि 27-2800 कति पुगेर फेरि झर्न थालेको थियो, तर झरेको थिएन, यतिखेर बढिरहेको थियो, धमाधम बढिरहेको
2600 पुगेर अनि 2380 आएर फेरि माथि गएको क्या।
थियो। गुटुटु माथि गएर 28-2900 नै छोइसकेको थियो त्यतिखेर एलेक्स दाइ। ए जुन छोयो त्यही बढ्ने, जे किन्यो त्यही बढ्ने, ओहो केही किन्ने सेयर नपाएर धेरै मान्छेले चाहिँ खाने खोला नि किने, के किन्ने के किन्ने भएर क्या,
परिवार सर, घुमन्ते सर सम्पर्क आउनुभयो?
जुन किने बढ्ने। छैनन् कता गए गए, घुमन्तेजी हराएको बेपत्ता भएको आज 1 महिना भयो ठ्याक्कै,
एफएममा दिनुपर्छ कि?
1 महिना भन्दा नि बढी भयो।
अनि एफएममा दिनुपर्छ कि?
बसेन एक महिना बसेन 3 हप्ता भयो। मलाई थाहा छ एक केजी म 4-5 दिन मात्रै हराएको। घुमन्ते सर चाहिँ म अब एलेक्स दाई म पनि आउँदिनँ भनेर उहाँ चाहिँ त्यो लापत्ता हुनुभयो।
अब पर्सिबाट आउनुहुन्छ उहाँ।
त्यो दिनपछि आउनुभएको नि सर।
होइन, मानिस हराएको सूचना भनेर एफएममा दिनुपर्छ कि भनेर मैले बागलुङ एफएममा दिएर हुन्छ भने दिन्छु मैले। त्यहाँ सुन्नु इन्टरनेसनल एफएम चाहियो।
त्यही त बागलुङको एफएममा दिएर झापामा कसले सुन्ने?
त्यही त।
अब हजुरहरूको मात्रै दिने हो बागलुङ्गे सर, अब आइपिओ भनिले मात्रै 39% कर तिर्ने, सेकेन्डरी मार्केटकोले तिर्दैन। अब तपाईँहरूको दिन आयो, अरू सबै निक्लिन्छ अब तपाईँहरूलाई।
ए लच्छु सर, हाम्रो लागि मार्केट होइन हो, हाम्रो लागि त आइपिओ मात्रै हो, काम छैन हो हाम्रो लागि मार्केट।
हुँदैन, आइपिओले तिर्न सक्छ नि त। 100को 300 भइहाल्छ, 300को के भन्छ नि 39% तिर्यो भने 50% त नाफै हुन्छ हजुरहरूलाई।
एलआइसी गुरुले त राम्रै कमाउनु होला के अरे। हाम्रो त के नि, त्यो 50 किता किन्यो, 100 किता किन्यो, अनि तलमाथि गर्दा गर्दै सकिँदो रहेछ। एउटाले अन्त रातभरि तास खेलो, रातभरि तास खेलो, तास खेल्दा खेल्दै बिहान चाहिँ त्यो घरबेटीलाई पैसा हुन्छ अन्त त्यस्तै छ।
ठिकै छ सर, ठिकै छ सर। अब होइन, घाटा के छ एभरेजिङ। अब एभरेजिङ भनेको लगभग मार्केटमा लस बियर गरियो, लस धेरै लस थियो, लसलाई बियर गरियो, त्यही ठुलो कुरा।
एलएस गुरु उहाँ के अरे त्यो 10 किता हालेको 9 किता नि खाइदिन्छ नि हेर्नु।
ब्याज आउनु बाँकी छ। ब्याज चाहिँ अब 4 वर्षको ब्याज चाहिँ गयो सर, 3.5 वर्षको ब्याज चाहिँ गयो। ब्याङ्कमा राखेको भए 14%, 13%।
आएर त बेलुन आएर त मेरोमा बेलुन आइरह त। मोबाइल रिसेट गर्दाखेरि के अरे हरायो मेरो यो एकाउन्ट चाहिँ बसी नै रह।
होइन, एउटा यस्तो भयो भने परिवर्तन सर, जसले सेक्टर चेन्ज गर्न सक्यो त्यसले चाहिँ यसपालि चाहिँ लस होइन, अब नाफा त अब पहिला फसेको मान्छेहरूले नाफा त पाउँछ।
त्यही त सेक्टर चेन्ज गर्ने हाम्रो बानी छ, त्यहाँबाट त 40 अब
सेक्टर चेन्ज गर्नेहरूले जस्तै होटेलमा राम्रै आयो, होटेलबाट अलिकति रिकभर, माइक्रो फाइनेन्सबाट नि यसपालि रिकभर देखेको हो होइन।
अनि
ब्याङ्कले पनि अलिकति दियो, धेरै त दिन सकेन, तर micro finance, finance, non life, होटेलले चाहिँ यसपालि रिकभर चाहिँ देखेको हो।
होटलवालाले त मान्छेलाई राम्रै दिएको थियो। मेरो एकजना चिनेकै शुभचिन्तक हुनुहुन्थ्यो, घाटामा परेर बेहोस जस्तो भएर बसेको थिएँ। होटेलमा पोहोर सोल्टी होटेलमा हालेँ, त्यसबाट रिकभर त गरेँ, नाफा त अब सबै त्यो भनौँ घाटा जति जम्मै निकालेँ है। हेर्नुहोस् यसले दाजु, अब 30 तिनको नाफा चाहिँ अब के त्यति नै भयो त। अब अति ट्याक्स तिर्नु पऱ्यो भने त उत्तान टाइम लाग्दैन नि। त्यसो मैले हेर्दा चाहिँ कुरो त्यस्तो छ। तर
ब्रोकरहरूले फोन गरेछ कि छैन हजुरहरूलाई सेयर किनिदिनु पऱ्यो भनेर? कसले नि किनेको छैन। मलाई त फोन आइसकेको थियो, किन ट्रेड नगरेको हजुरहरूले, किन नकिनेको भनेर।
ए मैले त खास भन्ने भने ए बजेटै कुरेर बसिआयो, खालि त्यही पोहोर पनि तर्सायो
अहिले बरु 20 रुपियाँ महँगोमा किन्ने, बजेट भाषणपछि किन्ने भनेर।
छँदैछ। अब नयाँ चाहिँ हालिएन। बढ्ने पर्ने भनेको लास्टमा 3 अङ्कले छ्यास हरियो मात्रै बनाएर छोड्यो। पोहोर पनि यस्तै भएको थियो।
हामीले त पहिले त्यो के अरे त्यो पैसा हाल्दै त भने तपाईँले त्यहाँबाट पैसा हालिदिनुहोस् अनि हामीले कोल्याटरल हालिदिन्छ मन त। त्यो 50,000 हालिदियो भन्दा नि मान्दैन त।
मानिहाल्छ नि। अनि त्यहाँ ब्रोकर चेन्ज गरे गरे गर्ने हो, त्यो बागलुङमै छ त शाखा होइन र बागलुङ दाजु?
हजुर अँ छ।
अनि के ती भए मान्छेलाई तपाईँलाई के नपत्यायो होला र? ए
ब्रोकरले चिन्दैन, त्यही भएर नपत्ता।
हो कि फेक हो यो?
अहिले यसो बेला बेला ल्याएर चाहिँ चिया खुवाउने, पसल देखाउने
फेक आइडी हो कि सुभाष सर आएको माथि?
गर्नुपर्छ। खै अब सुभाष सर, सुभाष भनेर आएको छ, आउनु चाहिँ को हो मान्छे?
होइन होइन, फेके फेके सुभाष हो। बोल्न लाउनु न, थाहा भइहाल्छ, बोल्दै बोल्दैन।
सर त कति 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 कटेपछि बल्ल आउँछु भनेर फेसबुकमा थियो है।
फलोवर्स खै एकाउन्ट उडेर नयाँ आयो कि
मेरो मान्छे है।
ल यहाँ कैलाश सिरुवाको डिपी बनाएर को आउनुभयो एसजी भनेर।
नबोले भए म्यासेज लेखिसक्नु भयो, नबोल्दा फेके, बोलेपछि कालो मुसो दल्ने भनेर चाहिँ गुनासो गर्नुभयो उहाँले।
होइन, के पनि होइन, त्यो सुभाष सरले एकचोटि 2000 मुनि आउँदैन भन्थ्यो, अब त्यो बेला 1960 1950 आयो।
चोटिलो प्रहार भयो।
अब फेरि सानो कुरामा हाम्रो यो क्लब हाउस कस्तो छ भने सानो कुरामा त्यही एक दिनभरि त्यही डिबेट हुन्छ। डिबेट पनि अब आधा घन्टा भयो भने त सिद्धिहाल्यो नि, तर एक दिनै अब 2 दिन 5 दिनसम्म एउटै कुरा होइन डिबेट गर्ने बानी नराम्रो छ त। त्यो प्रसङ्ग नपाएर पनि होला होइन, त्यो भएर।
होइन यसलाई कुरो यस्तो हो नि, यो अब अरू कुनै छैन, अब यहीँ सुनिराखेको बानी, अब बन्द हुँदा नि कता गयो क्लब हाउस भने जस्तो हुन्छ। अनि त्यसपछि अब आफू आफै गाली गर्ने त हो के गर्ने त नि, तलमाथि भएका आफू आफै सहने हो नि।
अब बजेट भाषणपछि अब हजुरको आइपिओहरू पनि धेरैवटा कम्पनीको आउँदैछ, पैसा उता पनि जान्छ।
हामीलाई नि अलिअलि
होइन होइन होइन, हजुरहरूलाई राम्रो हो होइन। आइपिओ 10-10 किता होइन, 10 किता कोहीलाई 20 किता कोहीलाई 30 किता पनि परेको थियो, अब 50 किता पनि पऱ्यो नि अस्ति सर्वोत्तमको कोहीलाई त।
हजुरहरूले
उनीहरूलाई त राम्रै हो अब।
मैले त यात्रा परेको अहिलेसम्म बेचेको छैन गुरु।
हेलो हेलो साथीहरू, बोल्नु पर्यो है साथीहरू, खोइ शान्त छ त। अब सुन्न मात्रै पाइँदैन है, माथि आएर बोल्नुपर्छ। ल आउनुहोस्, माथि आउनुहोस्।
आज चाहिँ सबै बढेको हेरेको त हाथवे, कृषि वेयर हाउस, ए कृषि के अरे मुक्तिनाथ कृषि होइन त्यो, अनि नेपाल वेयर हाउस जस्तो कम्पनीहरू बढिरहेछ।
दाइले बढाइदिनु भएको त होला नि सबै।
होइन, मैले मार्केटै हेरेको थिएन, भर्खर यहाँ ल्यापटपमा बसेर हेर्दै हो म।
अनि करको
अनि दाइ जस्तो मान्छेले अनि बल्ल मार्केट हेरे भन्नुहुन्छ, अनि कसरी चाहिँ मार्केट ग्रोथ हुन्छ ल भन्नुहोस् त।
हुँदै हुन्न त। हामीले त बिएस भाइ मैले के भन्छु भने हामी त अब बजेट भाषण बरु 20 रुपियाँ महँगोमा किनौँला होइन, बरु 20 रुपियाँ महँगोमा किने, 20-30 रुपियाँ महँगोमा किने, केही फरक पर्दैन त कम्पनी।
बजेट भाषणका चाहिँ केही कुराहरू लिक भयो अरे त के हो कुरो? उनका चाहिँ केही बुँदाहरू चाहिँ लिक भयो अरे, अनि हरित कर भन्ने लगाउने भयो अरे, के के लगाउने भयो अरे भनेर त उतातिर त भ्यापक छ त फेरि हल्ला।
अब हो त्यो वेयर हाउसको त्यो अब त्यो कम्पनी त अब उस्तै पऱ्यो नि, डिफल्ट सेयरमा पर्नेवाला कम्पनी हो।
कता दाइ त्यो हल्ला भएको चाहिँ कता दाइ परिवर्तन दाइ? कता हल्ला छ दाइ, कता चुहिएछ दाइ त्यो बजेट भाषण परिवर्तन दाइ?
अहिले थाहा हुन्छ भाइ, 9 बजेसम्ममा भोलि के के आउँछ भन्ने कुरा त थाहा भइहाल्छ नि। क्लब हाउसमा त्यति थाहा हुन्न, टेलिग्राममा चाहिँ थाहा हुन्छ सर, टेलिग्राममा चाहिँ 100% थाहा हुन्छ।
आज लामो समयपछि हाम्रो लामाजी आउनु भएको छ है, उहाँलाई नफाल्नु है।
किन फाल्नु?
लामा सर के छ खबर?
कसले फाल्ने? फाल्ने प्रसङ्गै उठेको उठेको नउठेको कुरो आयो, त्यो त सम्झनै नभएको कुरो आयो त।
होइन, लामा सरलाई साथीहरूले जिस्काउनुहुन्छ कि, त्यही भएर भने मैले।
नगरौँ, त्यस्तो गर्नुहुन्न, अपमान हुन्छ क्या, फाल्ने तान्ने
ए लामा सर कता हराएको के यार बिच बिचमा यार, यत्रो दिन लङ टाइम नो सी भनेर त।
अँ त्यो चाहिँ बरु सोध्नु पर्यो लामाजी।
मान्छे सबै इन्भेस्टर
हो, किन लामो समय हराएर आउनुभएको?
नेप्से 2800 3000मा इन्भेस्टर बनेर बसेका हुन्।
कसको यो अन भयो टिभी कि रेडियो कुदिरहेको छ रेकर्ड?
ए लामाजी बोलाउन बोलाउँ, त्यो बोल्न चाहिँ बोल्नुपर्छ, यहाँ कसैले सुन्दैनन् कि बोलेको कुरो के भयो?
मेरो 2500 कटेपछि जग्गा किनिदिन्छु भने नि यहाँ फेकेहरूले।
ए लामा सर, त्यो रेकर्ड भएको पहिलाको कुरा नसुनाउनु, लामा सर आफै बोल्नु।
यता होइन, लामाले उतापट्टि अर्को हाउसमा यो हाउसका साउजीहरू अर्को हाउसमा छन्, त्यताको कुरा सुना हो लामाले।
प्रकाश दाई आउनुभएको छ, ल प्रकाश दाई हजुरको जाओस्, दाई दाईको जाओस् न एकैछिन, प्रकाश दाईको जाओस्।
लामाजीको सुनाउ के यार, अरूको कुरा कहाँ सुन्ने हो, लामाजीको सुनौ न।
तपाईँहरूको कुरा सक्नुहोस् पहिला, किन भन्दा तपाईँहरूले टोक्नुहुन्छ भन्ने मलाई थाहा छ।
ल प्रकाश सर, तपाईँ होइन, अब यहाँ मेलो चलाउनु पर्यो, तपाईँ नभइकन यहाँ मेलै चलेन, सबै अल्छी भए।
होइन, तपाईँहरूले टोक्नुहुन्छ भन्ने, मैले बोलेपछि टोक्नुहुन्छ भन्ने मलाई थाहा छ। म अनुभवी प्रत्यक्ष भोगी हो, मलाई थाहा छ।
ल तपाईँ बोल्नु, अब तपाईँ बोले होला बिचमा कोही 5 मिनटभन्दा अगाडि बोल्यो भने चाहिँ म्युट।
होइन, म बोल, तपाईँहरू बोल्नु, तपाईँहरू बोल्नु। I am here, I am here, I am here, तपाईँहरू बोल्नु।
ए दाई, आज तपाईँलाई जसले टोक्छ त्यसलाई म तल झालिदिन्छु दाइ।
प्रकाश ब्रो, म बोल्दैन, म तल जान्छु है।
ल मलाई पनि आज मोटिभेट दिएर रहेछ प्रकाश दाई, हजुरलाई टोक्ने मान्छेलाई म तल फालिदिइहाल्छु। ल बोल्नुहोस्।
ल एलेक्स दाइले यति भनेपछि दाइलाई विश्वास छ नि। ल ल राख्नुहोस्, कुरा राख्नु दाइ।
होइन, म कहिले कहिले बिचमा बोल्ने।
उहाँलाई पनि अब थाहा भइसकेको छ कि म बोलेँ फेसबुकमा के अरे क्लब हाउसमा गएर बोलेँ भने बजार घट्छ भन्ने कुरामा उहाँ पुगिसक्नु भएको रहेछ। मान्छे दिमाग कस्तो बनाइदियो त हेर्नु त।
भेटरनहरू त्यहीँबाट।
कता कुन हाउस खुलेछ र?
कता हो यो कता?
ए अर्को हाउसको कुरा सुन्नु परेन कि हामीले? लामाजी आफ्नो कुरा राख्ने हो भने आफ्नो भ्यू राख्नु, नत्र भने अर्को हाउसमा अरू मान्छे बोलेको हामीले किन सुन्नु पर्यो?
कुन हाउस भनेर हो?
हामी यहीँ कुरा गरौँ न, छलफल गरौँ। यो बजेटमा यस्तो कुरा आउँदैछ र उस्तो आउँदैछ भन्ने कुरा बजेट आउनुभन्दा पहिले कसरी लिक हुन्छन् कि यो कुराहरू? यो लघुवित्तलाई छुट दिने, यो दिने, 1 लाख रुपियाँको बिना गर्ने भने त्यस्ता कुरा भरे बाहिर आएका हुन् कि हावादारी कुरा बाहिर आएका हुन् कि के हो कुरो? बजेट प्रस्तुत हुनुभन्दा पहिला त नआउनु पर्ने हो, यस्ता कन्फिडेन्सियल हुनुपर्ने हो।
होइन कार्की सर, त्यो आउँछ। बजेटको कस्तो हुन्छ भने बजेटको एउटा इष्टमित्रहरूलाई अलिअलि भन्दाखेरि त्यो फुस्केर एउटाबाट एउटामा जाने, एउटाबाट एउटामा जाँदा बरु सूचना चुइन्छ, सूचना चाहिँ चुइन्छ नेपालमा। तर कस्तो हुन्छ भने लास्टमा बुझ्नेले के बुझ्छ भन्ने मात्रै हो, सूचना चाहिँ चुइन्छ।
सूचना चुहिए पछाडि त सकिएको नि, त्यसले त बुझाउने हिसाबले त सबै कुरा चाहिँ उसले मान्छे खटाएकै हुन्छ त।
अनि उसले पनि आधा कुरा मात्रै भनेको हुन्छ त, आधा कुरामा आधा कुरा हुन्छ नि त।
अघि मैले एउटा पत्रिकामा पढ्दै थिएँ, कुन पत्रिकामा, त्यहाँ चाहिँ भनिरहेको छ कि यो आज राति प्रिन्ट गर्ने अरे होइन, आज राति प्रिन्ट गर्ने अरे।
सूचना चुनेको पुरा कुरा सूचना चुहाउन्न।
त्यो प्रिन्ट गर्ने ठाउँको कर्मचारीहरूलाई इन्टरनेट फोनहरू युज गर्न नपाइने भनेर आएको छ।
सुन्नुहोस् अब अर्को अशुभ। ए एलेक्स दाजु, ए गण्डकी दाइ
होइन, सेयर मार्केट त्यस्तो आज होइन, सूचना चुहेको भए आज मार्केट हजुरको राम्रो मार्केटको लागि राम्रो न्युज आएको भए मार्केटमा आज बजार 8देखि 10 अर्बको कारोबार पनि हुन्थ्यो र बजार अलिकति राम्रै अङ्कले पनि बढ्थ्यो कि जस्तो लाग्छ।
बढिहाल्थ्यो नि। एलेक्स दाजु, तपाईँको खगराजको सरकार त बदर गर्दैछ नि त सर्वोच्च अदालतले, के हो?
होइन, मलाई मतलबै छैन सर यार। म भनेको म एउटा केही पनि बोल्दिनँ मैले होइन। खगराज दाई भनेको मैले दाई भन्छु सधैँ होइन। उहाँ अब अहिले मुख्यमन्त्री हो बा हाम्रो प्रदेशको, अब अदालतमा मुद्दा चल्दैछ, अब यो बारेमा के बोल्ने भयो?
आज फैसला आएछ, बदर गर्दैछ।
अधिकारीले पाएको विश्वासको मत असंवैधानिक ठहर रे हेल्लौजा।
अन्त कहीँ नपाएर चाहिँ अनि के 30 पनि बहुमत हुन्छ त,
सरकार र प्रदेश सरकार सबै चाहिँ पुरै सर्वोच्चले चलाउने हो त।
चलाउँछ।
अब भोट हालियो, हामी फेरि भोट हालौँला नि सर।
अब सबै मुद्दा अदालतलाई दिएपछि चलाउँछ त,
फेरि अब एलेक्स दाईको दिन आयो, फेरि यहाँ नेता फेरि घरै आउँछन् भयो।
यो हाम्रो देशमा अहिलेको
यो नहोस् यार सर, यो हुँदै नहोस्। ए घरमा नेता आएर यार केटा परिचालन गर्नु पर्थ्यो भनेर हैरान हुन्छ।
यो संविधान बनेदेखि सरकार बन्ने र गिराउने बाहेक अरू काम भएन क्या।
यो दिन नआओस् भन्छु।
यो ढल्छ भन्ने त पहिल्यै थाहा छ।
यो सरकार बन्ने र गिराउने बाहेक काम केही भएन नेपालमा है। यसको विकल्प नखोजी काम छैन। जति सक्दो छिटो यो सङ्घीयता त राम राम नमस्कार बाई बाई टाटा के के भन्नुपर्ने, यो नभनिकन काम छैन आर्थिक स्थितिमा।
अब नेपालमा सबै खारेज हुन्छ, यही सङ्घीयता चाहिँ खारेज हुँदैन है।
यसो परिवर्तन सरले के यो कुरामा
तपाईँलाई म एउटा चाहिँ उदाहरण दिएर भनिदिन्छु होइन, सङ्घीयता खारेज हुनु भनेको चाहिँ अब हुँदैन कि, असम्भव कुरो हो। बरु तपाईँले चाहिँ हिन्दू राष्ट्र भन्ने पनि अब ल्याउन सकिँदैन, सम्भव छैन। राजा ल्याउन चाहिँ सकिन्छ है। अब एउटा बाँकी चाहिँ तपाईँले हिन्दू राष्ट्र पनि ल्याउन सक्नुहुन्न, सङ्घीयता खारेज गर्न सक्नुहुन्न। त्यो भनेको चाहिँ तपाईँले देश चाहिँ विभाजन गर्ने लाइन पक्रिनु भएको भन्ने कुरो बुझिन्छ। हेर्नुहोस्, कुरो यसरी बुझ्नुपर्छ हामीले।
मैले भन्न खोजेको कुरा संहिताको विरोधी होइन कि आर्थिक रूपले हामीले सर्भाइभ गर्न नसकिने हो यो के यो विदेशबाट ऋण लिएर अथवा सरकारले ऋण लिएर संहिता त एक दुई वर्ष धानिएला त्यो छुट्टै कुरा हो होइन।
अब चल्यो नि, अब विदेशबाट ऊ अब यहाँ देख्नुभयो पोखरा। अनि अर्को न्युज आएछ अहिले फेरि भर्खरै, के आएछ भने तपाईँ हामीले चाहिँ ग्रान्टको रूपमा पाएको एमसिसीको विरोध गरियो, 55 अरब रुपियाँ, ए अमेरिकी सेना आउँछ र बुट बजार छ भनियो।
के भयो आवाज आएन परिवर्तन सरको?
पोखरा एयरपोर्ट सुन्नुहोस्, तपाईँको त्यो माइक एकपल्ट अफर अनि पोखरा एयरपोर्टको चाहिँ
आछ एलेक्स सर, आछ हजुर बोलेको आछ क्यारे एलेक्स सर।
ल, अनि पोखरा एयरपोर्टको चाहिँ त्यो चाइनाले दिएको 22 अरब रुपियाँको लोनमा बनेको त्यो पोखरा एयरपोर्ट कति हो, 22 अरबै जस्तो लाग्छ। त्यो पैसोको ब्याज दर पहिला 2% भने हेर्नुहोस्, अब अहिले आएर चाहिँ 5% रहेछ भनेर चाहिँ आज न्युज आएको छ। त्यो चाहिँ मैले अहिले ट्विटरमा देख्दै थिएँ, एकजना गजेन्द्र बुढाथोकी भन्ने टक्सार न्युजका सम्पादक हुन् क्यारे तिनी, उनले चाहिँ यहाँ झुट बोल्यो, हामीलाई 2% भनेर 5%मा लोन ल्याएछ। अब यो चाहिँ यस्तो अन्याय गर्ने भनेर चाहिँ लेखेका छन्। ल हेर्नुहोस्, यसरी झुट बोल्छन्। त्यो अपारदर्शी रूपले चाहिँ लोनहरू लिँदाखेरिको परिणाम हो यो। अब हामी एडिबीले दिएको 0.5% 1%का लोनहरूको विरोध गर्छौँ।
होइन सर, भोलि एक दिन त हो नि पिआर सर, भोलि एक दिनमा अब पर्सिबाट के हुन्छ थाहा भइहाल्छ त। अब किन हामी विश्वास गर्ने भोलि एक दिनको लागि? अब एक दिन भनेको भोलि बिदा पनि छ। अब गणतन्त्र दिवस के अरे के दिवस हो? गणतन्त्र दिवस होइन र भोलि
भोलि बजेट डे,
सरकारले बिदा दिएछ भोलि होइन? के हाम्रो गणतन्त्र दिवस हो कि के दिवसमा बिदा दिएको यो?
बजेट डे हुन चाहिँ गणतन्त्र दिवस, गणतन्त्र दिवस हो।
मलाई त हो त।
अब गणतन्त्र दिवस हो।
भनेपछि चाहिँ नि अधिकारीले पाएको विश्वासको मत चाहिँ नि असंवैधानिक ठहर भइसक्यो होइन सरहरू? के हो कुरो भन्नुहोस् तपाईँहरू, कुरो के हो तपाईँहरू भन्नुहोस्।
अब को भन्छ त ल परिवर्तन सर भन्नुहोस्, कसकोबाट भन्छ?
परिवर्तन दाइले भन्नु, को भन्छ अब मुख्यमन्त्री?
भाँड भैलो हो त्यो, भाँड भैलो। तपाईँहरू भाँड भैलो चाहने मान्छेलाई खुसी हुनुहोस्।
अब म आफू सांसद भइदिएको भए मै बन्थेँ भनिदिन्थेँ, अब आफू बन्न नमिल्ने।
दाइ पनि
दाइलाई त तनाव भइसक्यो त, दाइलाई त फेरि केटाहरू परिचालन गर्नुपर्ने भन्ने तनाव भइसकेछ भनेर भनिसक्नुभयो दाजुले।
होइन होइन भन्नाले कुन पार्टीको चाहिँ?
एलेक्स दाजु त कडै हो नि मान्छे, होइन दाजु? के हो कुरो भन्नुहोस् दाजु।
होइन, अब फेरि केही भयो भने फेरि ए केटाहरू परिचालन गर्नु पऱ्यो सर भनेर घरे मलाई यस्तो टेन्सन लाग्छ अहिले। उमेर पुगिसक्यो हेर, अब उमेर 50को नजिक पुगिसक्यो, अनि फेरि ए भाइहरू यस्तो झ्याउ लाग्छ।
अनि दाइलाई त उता केन्द्रबाट बाकसबाटै आउँछ अरे नि त पैसो।
ए तेरिका पैसा आउनु भयो, पैसो भनेको चिज चाहिँ नेपालमा नेताले पैसा खान जानेछन्, पैसा तिर्न जानेछन्। अहिलेसम्म अस्तिको चुनावको पैसाको भातको पैसा मैले तिर्दिएको यहाँ 1,36,000 रुपियाँ अहिलेसम्म त्यो
अनि दाजु भोलि आउने बजेटमा चाहिँ नि आफ्ना के कार्यक्रमहरू लैजानुभयो, आफ्नो संस्थाबाट के के कार्यक्रमहरू चाहिँ नि पर्ने भए ढुक्कै फाइनल यो नै पर्छ भन्ने चाहिँ कुन कुन कार्यक्रम छ?
होइन, मैले त यति मात्रै राखेको हो। सेयर बजारमा 39 भन्थ्यो, त्यो चाहिँ राख्नुहुन्न।
होइन होइन, त्यो त सेयर बजारको यो समग्र भयो कि।
मैले दिएको सुझाव होइन, सेयर बजारकोबाट नि हामीले सुझाव राखिन्छ होइन। हामीले चाहिँ 39%को राख्यो भने नेपालै अब हुन्न भनिदिइसक्यो मैले। यो राख्नुभयो भने अहिले भएको जीवित मार्केटमा एउटा जीवित भनेको सेयर मार्केट मात्रै हो जीवित भएको, अरू सबै तपाईँहरूले डुबाइसक्नुभयो। अब सेयर मार्केटलाई पनि तपाईँहरूले पेल्नुहुन्छ भने जिन्दगी तपाईँहरू पनि सिद्धिनुहुन्छ होइन। मार्केट सिद्धिनु त सिद्धिसक्यो, मार्केट त सिद्धिसकेको हो नि सर। यो त मार्केट सिद्धिएको स्थितिबाट बल्ल उठेको हो नि, बल्ल चल्न खोजेको हो त। 6 महिनाको बच्चा बामे सरेको हो, अरू केही पनि होइन। तपाईँहरूले जे गर्नुहुन्छ यो देशको लागि हित गर्नुभयो हित गर्नु, नत्र भए पलायन भएर गयो हुन्छ त। नेताहरू बरु अमेरिका लुके हुन्छ, अमेरिका बेलायत कहाँ लुक्नु छ, लुक्न पनि देश लुके हुन्छ। अबको 6 महिनामा नेतालाई कुटी कुटी जनताले यस्तो पिट्छ कि भनेर साथ दिन्छ।
होइन दाजु, त्यस्तो त नगरौँ दाजु, नेताहरूलाई चाहिँ नकुटौँ होइन। अनि नेताहरू पनि नभएको हुन् दाजु, फेरि हामी कसको बारेमा चाहिँ नि यसरी कुरा गरेर बस्नु त दाजु, भन्नुहोस् त तपाईँ एलेक्स दाजु।
होइन भाइ, आफ्नै घरको सुरक्षाको लागि अब हात हतियार किन्न पर्ने दिन आउँछ हेर। तिम्रो 2-3 महिनापछि आफ्नै घरको लागि हात हतियार किन्न पर्ने दिन आउँछ जस्तो लागिरहेको छ मलाई।
दाइ 2-3 महिना नै किन ल भन्नु त, टोकेर भन्नुभयो केही छ र?
बिजिबी यता 250 मुनि आउने, अनि नेपालको सरकार अस्थिरता भयो भने यस्तो हुन्छ हेर। त्यो कुरा भनेको तिमीले आफ्नो सन्तान बचाउनलाई लास्टमा हामीलाई पैसा त चाहिएको होइन, ज्यानै चाहिन्छ। अनि के हो, ज्यान बचाउनको लागि आफ्नो सुरक्षाको लागि आफूले जे लिगल होस् वा इलिगल होस् होइन, किन्नु पर्ने दिन पनि आउँछ जस्तो लाग्छ मलाई त अब यो देशमा।
त्यसो भए त दाइ अब चाहिँ नि तपाईँले त्यो क्यान्डल बनाउने उद्योग भन्दा अब हात हतियार बनाउने उद्योग चाहिँ नि दाइ हामीले अब खोल्नु पर्यो दाजु।
होइन, मैले त्यो भनेको नि क्यान्डल बन्दै बन्दैन भाइ। क्यान्डल त अब तपाईँको बजेट भाषण बसी स्थिर सरकार अब जुन अब 5-6 दिनमा आइसक्यो इन्डियाको सरकार कस्तो हुन्छ, त्यो सरकार मार्फत के हुन्छ हामीले विचार गर्ने त्यो कुरा मात्रै हो। होइन, इन्डियामा स्थिर सरकार बहुमतको सरकार आयो भने नेपालमा पनि राजनीतिक स्थिरता आउँछ, नत्र भए इन्डियाको जस्तै नेपालको सरकार जस्तै इन्डियाको सरकार भयो भने नेपाललाई त उनीहरूले के गर्छ के गर्छ भन्ने कुरा मलाई सबै थाहा छ, होइन। त्यसपछि पलायन हुनैपर्छ, हामी एउटा देश पलायन हुनुपर्ने दिन चाहिँ आउँछ कि जस्तो लाग्छ मलाई।
दाइको बुढीलाई दिएँ।
ए भेटिस्?
भेट्यो भने माथि गएकी थिएँ, पलाहरूतिर सोध्नु पऱ्यो माथिबाटै होइन, माथि सोधेँ त्यही त।
ए ललितलाई सोधिस्
अनि ठ्याक्क म माथि गएर यसो यताउता माथि अहिलेदेखि हेरे भाउजू नदेखेर लट्यार साग खानुहुन्छ कि भनेको।
के भन्नु?
ल हेर्नुहोस्, अब बजेटमा चाहिँ सांसद विकास कोषको लागि भनेर 5 करोड छुट्टिएको थियो, 10 करोड बनाउनु भयो अरे। अनि लडाकुहरूलाई चाहिँ दिने भन्ने रकम थप रकम फेरि निकासा हुने भयो अरे ल। अनि हरित कर भनेर लगाउने भयो जनता के अरे
ह्याप्पी सरकार कर कहाँबाट
हरित कर भनेर
होला
उठाउने भने मोटर खाली छ, घर खाली छ, तपाईँको कहाँबाट कर उठाउने
दाइ कस्तोमा लगाउने भयो दाइ, मैले नबुझेको कुरा
त्यही गाडीहरूमा अब धुवा धुलो के अरे डिजेल पेट्रोलबाट चल्ने गाडीहरूमा होला हरित कर लाउने।
सरकारले?
अनि कारखानाहरूमा
ओके।
ए बुढी गर्ने कि भनेर 10 लिटर तिरेको
इँटा भट्टाहरूमा
बिजोग।
होइन, प्रत्येक लिटरमा 10 रुपियाँ बढीदेखि खै भनेको जस्तो।
फेरि तिर्ने, फेरि तिर्ने दाइ, फेरि तिर्ने। अब चाहिँ गाडीवालालाई तिराउने होला, डिजेल पेट्रोल चल्ने गाडीवालाहरूलाई भाडा महँगो हुने होला। अनि इँटा भट्टा यस्तै यस्तै पर्ने होला, इँटा भट्टाहरू।
बिजोग।
अनि अब तपाईँको सिमेन्ट फ्याक्ट्रीहरू यस्तै यस्तै पर्छन् होला भन्ने लाग्छ मेरो अनुमानमा।
अह।
अब पाउरोटी उद्योगहरू यस्तै यस्तै पर्ने भयो। अब हाम्रो लोकल
त्यो त्यो हिसाबले इँटा उद्योगहरू होला।
हो, अब हाम्रो लोकल रौसी पनि ब्रान्डिङ भएर त्यसो कम्पनी खोलेर गरे तिनीहरूलाई पनि लाग्थ्यो। दाउरा
लिन मिल्ने ठाउँ जहाँ पनि छोड्दैन सरकारले, त्यही त हो नि।
अनि चुलो दाउराले दाउरामा पकाएको खाना भनेर बेच्नेलाई लाउने होला। यस्तै यस्तै हुन्छन् अब केही होला त्यसको मापदण्ड।
RB sir खै अन्त जानु पो भयो त झन्, बोलाएको त जानुहोस् भने जस्तो पो भएछ। RB sir.
हजुर हजुर भन्नु न।
मैले अघि बोलाउनु बित्तिकै जानुभयो। एउटा कुरा मलाई बताइदिनु, अन्य केही जानकारी छ कि यो आर्थिक विधेयक सार्वजनिक चाहिँ यो बजेट सँगसँगै हुन्छ कि बजेट भाषण वक्तव्य सकिसकेपछि पछि गर्छन्? मेन पढ्नुपर्ने त त्यो हो नि त होइन? डिटेलमा अब नेगेटिभ कुरा छ भने आर्थिक वक्तव्यमा त सबै कुरा आउँदैन है, पढ्नुपर्ने कुरा त विधेयकै हो। त्यो कति बेला सार्वजनिक हुन्छ थाहा छ सरलाई?
खै त्यो नि मलाई ठ्याक्कै थाहा भएन, पछि चाहिँ पछि जस्तो लागेको छ मलाई।
पछि गर्लान् है? ए
अब अहिले अगाडि अगाडि भएको छ नि त, यसैलाई नि हेरौँ न हामीले, होइन त।
होइन, अहिले त गर्नै हुँदैन नि। अहिले त अब भोलि बजेट आउँदैछ, आज त गर्ने कुरै भएन। मैले भनेको त्यो बजेट वक्तव्यको पुस्तिका वितरण र अनि त्यो आर्थिक विधेयक सँगसँगै चाहिँ वितरण हुन्छ कि पछि हुन्छ भन्नु सरलाई जानकारी छ कि भनेर सोध्न खोजेँ।
अँ, पछि हुन्छ जस्तो लागेको छ मलाई, पुस्तिका पछि।
सायद पछि नै गर्नु त्यसो भने। हुन्छ सर, हस्। बजेट वक्तव्य सकिने बित्तिकै वेबसाइटमा राखिदिन्छ क्या अरे, पोहोर पनि राखिदिन्थ्यो, त्यही होला सायद।
Hello hello, mic mic testing testing. मेरो नेट गयो क्या हो?
भन्नुहोस् भन्नुहोस् रियासिस भन्नुहोस्।
गएछ गएछ, नेट गयो जस्तो छ।
यस्तो सुनसान हुने ठाउँ त होइन यस्तो।
केही सुनेको छैन है हामीले।
एलेक्स दाई, बिएस सर जस्तो दिग्गज मान्छे हुँदाखेरि हुँदै यस्तो रुम शान्त हुनु भने यो चाहिँ आठौँ आश्चर्य भइरहेको।
तपाईँ एकचोटि भित्र गएर बाहिर आउनु त।
एलेक्सीलाई भने पनि केही सुनेको छैन, अर्को कसलाई परिवर्तनजीलाई भने नि सुनेको छैन। हो।
अनि हजुर चाहिँ यत्रो दिनसम्म कुन नाममा किन यसरी लुकेर बस्नुभएको? त्यस्तो किन बस्न पर्यो?
अँ भने हाम्रो सिपी दाई यत्रो बोल्ने मान्छे
सुन्नलाई।
अँ,
यत्रो हराउनु भयो एक डेढ महिना 2 महिना कति।
2-3 महिना किन हराउनु भयो? 2-3 महिना होइन, 6 महिना हराउनु भयो क्या?
बन्टु माथि बसेर बन्टु होइन।
हराइन हराइन म्याडम, 2-3 महिना जति।
रिया जी, क्या चाल खबर?
ल।
अरे पन्टु पन्टु, बहुत बढ़िया बात, तुम्हारा कैसा है?
ल, कुरा गर्नु अब।
रिया जी, आज तो मैंने सुना है काठमांडू में बारिश वाला मौसम हो रहा है। आपका क्या प्लान है बारिश वाले?
बादल तो है, पानी बरसता नहीं, ये भी चोर क्या रे, क्या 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 लुच्चा लफंगा निस्क्या, क्या क्या बोलते हो, सारे निकला है बारिश भी।
नहीं नहीं, आप समझे नहीं, सूखा पड़ गया है क्योंकि पाप बढ़ गया है। पाप का घड़ा बढ़ेगा तो बारिश कैसे होगी?
साइंटिफिक रीजन को ले जाके पाप और पुण्य में जोड़ दो, ऐसा ही करते हो अंधभक्त।
धर्म के नाम में अंधभक्त लोग ऐसे ही करते हैं बंटू भैया, ऐसा मत बनो, साइंटिफिक लॉजिक ढूंढो।
अरे रिया जी, आपने अपने लॉजिक से मार्केट 6000 पहुंचा दी और मैं इतना भी नहीं,
मैंने कब बोला भाई, मैंने कब बोला 6000 पुगेगा?
मतलब आपने तो नहीं बोला, लेकिन नेप्से एक्सपर्ट ने।
अरे धरती में 8 अरब लोग हैं, 8 अरब टाइप का बातें बोलते हैं, तो सारे इसने ये बोला उसने वो बोला, ये एक एक पॉइंट लेके कौन बैठता है?
आप ये बताओ नेप्से में कितने लोग हैं रिया जी, इसका हिसाब दो, नेप्से में कितने लोग हैं?
ये भी हमारे उसका नहीं है, हमारा मतलब का बात नहीं है। खुद का मतलब का बात खुद के लिए होना चाहिए। दूसरों क्या करता है, कौन करता है, चियो चर्चो बोरी पुअर मेंटालिटी के लोग करते हैं।
रिया जी, ये चीज जानना बहुत जरूरी है कि नेप्से में कितने लोग हैं, क्योंकि जितने लोग होंगे उतना ही वॉल्यूम होगा। आपने कैसे कह दिया कि ये चीज जरूरी नहीं है?
नहीं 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 नहीं, तुम्हारे पास पैसा है, तुम लगाओ, तुम सेल करो, तुम बाई करो, तुम बेचो, वो तुम्हारा नॉलेज है।
रिया जी मत बोलो, रिया दिदी बोलो।
दुनिया पे अपना नॉलेज नहीं थुपारना चाहिए। कैसा लगा? देखो मैं भी कभी कभी दिग्गज वाला बात करती हूँ।
ओ नहीं नहीं रिया जी, आप तो
ए बंटू गुंडो, पहले तुम नेप्से को कितना खरीद करो, बाद में बोलो नेप्से में कितना आदमी है। नहीं तो उधर इंडिया में, इंडिया का मार्केट में पूछो, इधर नहीं।
नहीं बताऊंगा तुमको, तो बिल्कुल नहीं बताऊंगा, तुम नजर लगा दोगे मेरे पोर्टफोलियो।
तुमको तो मालूम नहीं है नेप्से का। तुम इंडिया का गुंडो, इधर क्या काम तुम्हारा नेप्से का? तुम्हारा पास कितना नहीं है, तुम बोलने का जरूरत नहीं है ना इधर।
अरे तुम पूछो, क्या नहीं मालूम मेरे को नेप्से का, बोलो बोलो, क्या नहीं मालूम मेरे को?
तुम्हारा साथ कितना ही नहीं है तो जरूरत क्या है नेप्से का बोलने का? तुम इंडिया का मार्केट में बोलो ना।
अरे अरे सुनो, ये जितने भी रिटेलर है ना, जितने भी ईमानदार लोग हैं, मेहनत करने वाले लोग हैं, ये सारे मेरे परिवार का हिस्सा है। तुम जैसे गुंडों का मैं क्या।
अरे बन्टु,
तुम जैसा गुंडों का इधर नेप्से में काम नहीं है।
फिर गुंडे बोला,
तुम
कुरा सुन्नु
फिर गुंडे बोला।
इंडिया का मार्केट में पूछो, मोदी का पूछो उधर, मोदी का इधर नहीं है।
यही हम लोगों के बीच में रहना पसंद करता है, हमसे ही फाइट करना पसंद करता है, लास्ट में जाके गुंडो बोल देता है, खूब हीरो बन जाता है। ऐसा भी कोई बात होता है क्या?
बंटू भैया कभी नहीं सुधरेगा, कुत्ते के दुम सुधर जाएगा, बंटू भैया नहीं सुधरेगा कभी।
बंटू भैया कब सुधरोगे?
नहीं नहीं, ऐसा नहीं है गोमा जी।
कितने बार हमने बोला बंटू
हम तो
बार बार खुद को हीरो बना लेते हैं, हमको विलेन बना देता है।
भैया अच्छे बोलो अच्छे बोलो, कभी नहीं सुधरने वाला है।
ये कोई बात है?
अच्छा गोमा जी एक बात सुनो, अच्छा ग्रीनी आप रिया जी एक बात सुनो। जब 2800 बूम बूम का यहाँ पर छल दरबार में लगा था टॉपिक, तब किसने आके रिटेलर को बचाया था यहाँ पर बोल के कि 2800 नहीं जाएगा?
अरे अभी 4000 भी बोल लेंगे, 6000 भी बोल लेंगे,
नहीं गया ना, गिर गया ना कल मार्केट।
यस जी, धोखा लिया हो तो
तो वो तो नेक्स्ट से जो करता है वही।
और रिया जी, जब मैंने बैंकिंग बोला, ठीक है, साथ में होटल बोला, तो सारे ये गुंडे आके मेरे को बोल रहे थे अरे बैंकिंग बढ़ गया तो क्या हो गया, होटल का बढ़ा।
क्वेसनको
आप देखो 2 दिन से होटल बढ़ रहा है, आप कोई कुछ नहीं बोल रहा। आप लोगों के हाइड्रो पावर नहीं बढ़ रहा, आप लोगों का नॉन लाइफ नहीं बढ़ रहा, वो होनी और रात को सो नहीं पा रहा, लेकिन वो ठीक है।
बंटू बंटू बंटू, तुम कब समझोगे, कब सुधरोगे बंटू? एक एक सेक्टर के पीछे नहीं भागना है।
बंटू भैया सुधरने वाले में से नहीं है। बंटू भैया नहीं सुधरेगा।
ऐसा नहीं है गोमा जी, मेरे को
हमारे बीच में रह के हमको गाली करना कितना अच्छा लगता है ना।
नहीं सुधरेगा। आपने राक्षस और गुंडो बोलना छोड़ दो, मैंने बोला था ना, बोला था ना।
नहीं नहीं गोमा जी, मुझे किसी ने बोला था जब मेरी शादी हो जाएगी तो।
अच्छे से बोलो, अच्छे से बात करो।
तब भी नहीं सुधरा तो।
मुझे नहीं लगता तुम्हारी शादी होगी, ऐसे ही रहा तो। बीच में घुसते, गुंडो बोलते, सबको क्या क्या बोलते, अच्छे बात कभी नहीं करते। जो बात कर रहे उसको भी बढ़ने नहीं देते, बीच में आके बोल के क्या बोलते क्या बोलते।
बहुत गंदा गंदा गाली देते हैं। अरे बंटू, तुम्हारे पीछे बहुत गंदे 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 गाली सुनाए मैंने।
कल क्या होने वाले वो बोलो ना, अगर तुमको इतना सब कुछ पता है बोलो।
अब मैं तो मेरा कान ही फट गया था। ऐसा भी बात करना आता है तुमको?
हाँ, कल क्या होने वाले वो बोलो ना, तब हम मानेंगे। कल क्या हुआ वो तो सब कुछ बता सकते हैं, मैं भी बता दूंगी।
अरे अरे गोमा जी, मैंने तो 6 महीने पहले ही बता दिया था, अब वो सच हो गया सब कुछ।
हमने तो नहीं सुना, नहीं बोला कुछ भी, आपने सबको गाली ही दिया।
1.5 साल से जो भी मैंने बातें बोली। मैं कह रहा हूँ गोमा जी, ओपन चैलेंज है।
सबको गुंडू बोलते हो, राक्षस बोलते हो, ऐसा मत बोलो, हमने बोला था। आप बोले हाँ नहीं बोलेंगे, फिर भी आके वही बोलते।
नहीं नहीं, मैं सबको नहीं बोलता गोमा जी, मैं टोपी लगाने वाले नेप्से एक्सपर्ट को बोलता हूँ।
नेक्स्ट से स्पॉट सब है, जिस जिसका टाइम में से वो कारोबार करते हैं वो सब स्पॉट है। ऐसा नहीं है कि एक है दूसरा नहीं, सब है। हमको भी गाली दिया, क्यों दिया वो तो बोलो।
नहीं नहीं, मैंने गोमा जी आपको कभी गाली नहीं दिया, बल्कि मैं तो हमेशा ही आपके तो।
अभी दिया, अभी दिया नेक्स्ट नेप्से का सबको गाली दिया आपने, नेप्से के। हम भी उधर कारोबार करते हैं, सबको दिया आपने, मत
नहीं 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 नहीं।
आपने दिखा है मेरे डीपी में क्या लिखा है वो देखना, उसको ट्रांसलेट करके समझना।
दो ना ऐसा। हाँ, देखो पहले, देखो भैया देखो।
ओके ओके।
मेरा डीपी पर जो लिखा हुआ है वही है बात।
हाँ जी।
हाँ, समझो समझो।
रिया जी, एक आपसे प्रार्थना है, हमारे लक्ष्मी जी आए हैं, वो नेप्से के समधी हैं, इनको प्लीज मॉडरेटर बनाएं ताकि ये चार्ट लगा के एक शगुन लगा दें कल के मार्केट के लिए, नहीं परसों जब मार्केट।
नहीं, वो मैं रिक्वेस्ट नहीं करूंगी, वो उनकी स्वतंत्रता की बात है, वो करेंगे तो
तुम बड़े
लक्ष्मी
करेंगे, नहीं करेंगे
बदमाश हो,
जी एक बार चार्ट लगा दो।
नहीं करेंगे। वो लक्ष्मी भैया के साथ वो फाइट करना मत खोजो।
तुम बड़े बदमाश हो।
हाँ।
तेरे को एक दो महीने पहले तू कितना नेगेटिव बात करता था, आज आके बड़ी बड़ी बात करता है। तुझे तो चित्रगुप्त ने उधर हिसाब है, हमने नहीं लिखा।
इसको चाट लगा दो लक्ष्मी जी, वो खाएगा चाट।
चित्रगुप्त ने हिसाब रखा है, हम नहीं रखेंगे। चित्रगुप्त रखते हैं। तूने क्या बोला था, 1800 पे रिटेलर को सब शेयर बिकवा दिया, बाजार इतना कंपनी सर्किट लग गया है, कंपनी सस्तों में बेचा दिया तूने। तुझे बहुत पाप लगेगा, तुझे तेल में डालेगा, कांटे चुभेंगे तुझे, तू बहुत बदमाश आदमी है। हमका इतना कहना है, इसे कुछ नहीं।
लक्ष्मी जी मैं आपको कुछ नहीं बोलूंगा, एक बार आप प्लीज चार्ट लगा दो प्लीज, मेरे दिल की तमन्ना पूरी हो जाए।
एक दो महीने पहले वो होनी हो गए रूम में मैंने चार्ट लगाया था, तुम क्या बोले थे? मैं बोला था फ्यूचर में बाजार में अच्छी मूव आएगा, ये क्रॉसओवर आ गया। तुम उसी बात को लेकर मुझे कितना ताना मारा तूने, मैं वो समझ रहा हूँ। इसीलिए तेरे को उधर चित्रगुप्त ने तेल तताया है, तेल तताया है चित्रगुप्त ने, तुझे कीले चुबाएंगे। तूने बहुत झूठ बोलता है तू, इसलिए पहले क्या बोला था, एक दो महीने पहले अर्थतंत्र खराब है, तुम्हारा नेप्से ऊपर नहीं जाएगा बोलता था, आज आके ऐसे बड़ी बातें करता है। तुम बहुत बुरे हो। मैं चला, तुम लोग बात करो।
लक्ष्मी जी सबको पता है, रिटेलर को 2 हफ्ते पहले मैंने इसी दरबार में आके बोला था कि अब मार्केट ऊपर जाने वाली है, लेकिन कृपया करके कोई भी एक्सपर्ट बूम बूम का रूम टॉपिक ना लगाए। अगले
कब बोला
मैं 24 तारीख पर तक, नैन्सी जी मैं 24 तारीख तक छुट्टी पे था, मेरे को 22 तारीख को अपनी छुट्टी से वापस आना पड़ गया।
तो नहीं सुना कब।
कौन 2 दिन का हर्जाना कौन?
अरे गजब गजब बंटू भाई गजब, कितने गफ दोगे, कितने गफ दोगे।
रिटेलर को पता है, मैंने यही पर लक्ष्मी जी को सबको याद है मैंने क्या बोला था कि मार्केट बढ़ने वाली है, प्लीज 3600 तक
तुम्हारी महानता सुन के मेरे आंखों में आंसू आ गए बंटू भाई, तुम कितने महान
अब तुम्हारा क्या होगा वो बोलो।
मार्केट जब तक नहीं जाती।
है तो फिर दूसरे लोगों को टोपी मास्टर क्यों बोलते हो तुम? बनने वाले है पता है तो फिर दूसरे लोगों को क्यों गाली करते हो?
नैन्सी जी, 2000 में सर्वोत्तम खरीदना और 750 में सर्वोत्तम खरीदना फर्क है। आप ये क्यों नहीं समझते? जब राम, वो जय हो, वो जो राम जी हैं वो आए और बोला सर्वोत्तम का करके दिखाओ, मैंने 750 पे उसका फंडामेंटल कॉल किया, मैंने कहा जाके खरीद लो ये बढ़ने वाला है, बढ़ गया। लेकिन जिन्होंने 1000 पे बोला खरीदो खरीदो 1500 जाएगा, उनसे कोई हिसाब नहीं मांगता।
को बोला हमको तो पता नहीं है।
जब मैं बोल रहा था बैंकिंग नंबर 1 सेक्टर है।
अरे वो सिर्फ मैं और मेरे मैं महानता के गीत गाता है बंटू, खुद पे हर सेल्फ सेंटर बोलते हैं ऐसे लोग को, मैं बढ़िया हूँ, मैं ये हूँ, मैं वो हूँ।
हाँ।
आप ये देखो रिया जी, कितने लोग आए, कितने लोग, ठीक है, दिमाग की बीमारियां हो गई, जेब जल गई उनकी, पैसा खत्म हो गया, वो बेचारा वो होनी हो रात को सो नहीं पा रहा, नॉन लाइफ नॉन लाइफ करते करते। आप ये ना काम मैंने किया कि मैंने जाके क्या नाम है, सबसे पहले सेबॉन से बात करी, सीआईबी से बात करी कि प्लीज आप जाइए, नोटिफिकेशन निकालिए, घुमंते को पकड़िए, घुमंते को देखो हमने पकड़ा, सबके नाम लिए। अब जाके सेबॉन ने एक्सन लिया है तो होनी हो रात को सो पाएगा। आप देख लो कल रात को होनी हो के रूम में मैं 12 बजे गया था, होनी हो सो गया था।
होनियोको पछि पड गयो फिर।
अरे भाई बंटू कितना फेंकोगे, कितना फेंकोगे।
यसले घुमन्तेलाई पक्रियो रे है।
अरे।
अँ, घुमन्तेलाई पक्रेर भएको जति काम सब मैले गरेको, बिग्रेको जति अरूले गरेको। बन्टु भैया, होनियोको पीछे क्यों पड़े हो, क्या हुआ था?
बन्टु, ए बन्टु,
बन्टु।
सबसे पहले सबने आपको लगा रहे थे, तब होनी होने आपको रूम में पकड़ दिया।
बन्टु बन्टु बन्टु।
घुमन्ते को किधर रखा है तुमने बता? ए बन्टु जी बताइए, घुमन्ते को किधर रखा है?
घुमंते जी को हमने नहीं, हमने छोड़ने वाले हैं बस। वो कुछ पेपर एक्चुअली उनको हमें नहीं पता था कि उनको साइन करना नहीं आता। वो कहते हैं मैं तो अंगूठा लगाऊंगा। तो फिर हमने उनको कहा कि रुक जाओ, हमारे पास इंक खत्म हो गई थी, नहीं तो आज हम उनको छोड़
बन्टु बन्टु बन्टु
कौन सा जेल में हो घुमन्ते
देते।
देखो
अभी?
बन्टु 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 तुमको भी बन्टु तुमको भी सिरोही के साथ,
तो बन्टु आपको केना बन्टु चल्ला गया।
किन फाले?
बन्टु को भी सिरोही के साथ 5 दिन त्यो डिटेन्सन में लिया है बन्टु को सिरोही के साथ।
अब बन्टुले भन्ने बित्तिकै अब नेप्से सेभेनले सुन्दो रहेछ भनेपछि हाम्रो माग त बन्टु मार्फत पो राख्नुपर्ने भयो त सरहरू।
नेपालको लगानीकर्ता संगठनको अध्यक्ष बनाइदेऊ बन्टुलाई।